कान्तिपुरले नै मुलुक चलाउँदो रहेछ नि त। कान्तिपुरको कैलाश सिरोहियाहरू, अन्नपूर्णका मालिकहरू, अरू पनि एक दुईजना श्रीमानज्यूहरूको नाम पनि आएको। अब 400वटा मुद्दा नै कोल्याप्स पारिदिन सक्ने, डिसमिस गराइदिन सक्ने, फैसला गराउन सक्ने शक्ति पनि रहेछ। अनि रवि लामिछानेले गर्नु के? छानबिन नै नगरिकन पहिला फाइल हटा भनेर सबै डाङ डुङ पारेर फेसबुक सेसबुक युट्युब सिउट्युबबाट सबै च्यानलहरूबाट हटाउन लगाए।
हजुर, छैन,
छानबिन भएकै छैन। त्यसो त गर्नु हुँदैन नि त। छानबिन गरेर पत्ता लगाउनु पर्ने कुरा थियो। पत्रकारितामा फलानेले मलाई दियो भनेर स्रोत खुलाउनु पर्छ भन्ने छैन, खुलाउनु पनि हुँदैन, खुलाउनै हुँदैन।
खुलाउनै हुँदैन नि
सरकार त उहाँहरू पो रहेछ त। अहिलेको जुन चुनावबाट गएका र छानिएका भनेका त्यो त देखावटी सरकार रहेछ। सक्कली सरकार त उहाँहरू पो हुनुहुँदो रहेछ त। अनि उहाँहरूको अगाडि रवि लामिछानेजीको के लाग्छ? कैलाश सिरोहिया त धेरै माथि रहेछन् नि। रवि लामिछानेजी जतिका 12वटा अरू रवि लामिछाने भयो भने पनि बिरालाले मुसो खेलाए जस्तो खेलाउने रहेछन्, त्यति साह्रो शक्तिशाली रहेछन्।
यो।
गृहमन्त्रीबाट माखो मर्ला भन्ने आश कसैलाई पनि छैन। न जीवी राई ल्याउन सक्छ, न अरू केही गर्न सक्छ। अडियो टेप त मसँग पनि छ। अख्तियारकै मान्छेलाई बोलाएर लगेर फोन बाहिर राख, यो बाहिर राख, यो यस्तो बाहिर राख भनेर भित्र ठुला मान्छेलाई भेट गराइदिन्छु, भेट गर्ने हो भनेर भित्र कोठामा लगेर कैलाश सिरोहियाजीहरू देख यस्ता यस्ता ठुला मान्छे छन् नेपालमा भन्ने कुराहरू पनि आयो। गृहमन्त्री पनि दिउँ, अनि गृहमन्त्री भइसकेपछि अनि अब काम गर्न चाहिँ नदिउँ।
काम गर्न नदिउ।
मैले यताबाट यो उनीहरूले भलिबल मात्रै खेलेनन्, फुटबलै खेलिदिए। म यताबाट हान्छु, तैँले यताबाट हान्नु भने पुराना हस्ती पहिल्यैदेखि सबै यो राजनीति खेल्दा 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 म्याच्योर्ड भएका थिए। रविजी त ह्वात्त उभिनु भएको हो, उत्रिनु भएको हो। अब एकचोटि जितिहाल्नुभयो, अब त देशैले मलाई जित्छ भन्ने कुरो एउटा एक किसिमको उहाँमा आडम्बर पनि आयो। अर्काको उम्मेदवार ल्याएर उठाउनु भयो इलाममा, जमाना जफ्त भइहाल्यो। देशभरि आफ्नो सङ्गठन छैन, अरू दलहरूको सङ्गठन छ, त्यसकारण यताबाट हान्छन् उता पुर्याउँछन्, उताबाट हान्छन् उता पुर्याउँछन् र भाषण गर्न दिन्छन्, काम गर्न दिँदैनन्।
होइन, भाषण चाहिँ खोक्रो गर्न दिन्छन्, भाषणसम्म ठिक छ, काम चाहिँ गर्न दिँदैनन्। दर्शक नमस्कार, बिरगोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषय र नेपालको घिनौना राजनीति जुन फेरि सुरु भएको देखिन्छ। कसैले मिसन 84 भन्न थाले, कोही सरकार परिवर्तन खेल्न लागे, कोही साना दलहरू फुटाएर भए पनि सरकार टिकाइराख्ने खेलमा लागे। यही विषय र समय रह्यो सन्दीप लामिछाने र the dark फाइलको विषयमा पनि कुरा गर्ने अनुमति चाहन्छु। सर्वप्रथम स्वागत गरौँ डाक्टर रामप्रसाद उप्रेती सरलाई। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद। अब हो त्यसकारण
अब कैलाश सिरोहिया केसमा हेर्नु न, the dark फाइलको कैलाश सिरोहिया केसमा हेर्नुहोस्,
हजुर त्यो त डिसमिस भइसक्यो होइन, त्यो अब त्यो कुरो पनि सकिन्छ, हेर्दै जानु।
रवि लम्पसार परेको देखिन्छ। कान्तिपुरले पनि यिनीहरू एकअर्कासँग रिलेटेड प्रश्नहरू रहेछन्, यसमा सब्जेक्टहरू एकअर्काको सबै काला कर्तुतहरू एकअर्कालाई थाहा रहेछ।
हजुर हजुर, एकअर्कालाई थाहा छ सर्पको।
तर सरकारलाई प्रचण्ड केपी ओली शेरबहादुरसँग चाहिँ कान्तिपुर बढी नजिक भएको कारणले, लामो समयदेखि कान्तिपुरको रजगज भएको कारणले कान्तिपुर सामु चाहिँ रवि निरीह भए भन्ने चाहिँ बजारमा विश्लेषण छ क्या।
हजुर हजुर,
झुके रवि भन्छन्, घुँडा टेके।
बजार होइन, बजारको त्यो विश्लेषण सही हो, किनभने होइन कान्तिपुरले नै मुलुक चलाउँदो रहेछ नि त।
कान्तिपुरले रविलाई घुँडा टेकाइदिएको हो।
कान्तिपुरको कैलाश सिरोहियाहरू, अन्नपूर्णका मालिकहरू, अरू पनि एक दुईजना श्रीमानज्यूहरूको नाम पनि आएको छ। उहाँहरूको गोप्य मिटिङ हुँदो रहेछ, खरिद बिक्री हुँदो रहेछ, कसलाई कति दिने कसलाई चाहिँ ल्याउने भन्ने खालको कुरा उहाँहरूबाट चाहिँ हुँदो रहेछ र
लामो समयदेखि यो सेटिङ गरिरहेको छन् कैलाश सिरोहिया।
उनले लामो समयदेखि गरिराखेका रहेछन्। अब 400वटा मुद्दा नै कोल्याप्स पारिदिन सक्ने, डिसमिस गराइदिन सक्ने, फैसला गराउन सक्ने शक्ति पनि रहेछ। अनि रवि लामिछानेले गर्नु के?
त्यो एउटा अडियो त तपाईँको ओरिजिनल हो कि डुप्लिकेट हो भनेर छानबिन गराउन सकेनन् रविले, किनकि कुनै न कुनै टिभीले त्यो प्रसारण गर्यो, प्रसारण गरेपछि त्यसको असली छानबिन गर्ने दायित्व त प्रहरीको हो नि त।
सकेनन् हो। अब होइन, त्यो डार्क फाइलमा पनि कसैले कुरो उठायो भने त्यसमा चाहिँ छानबिन पछि मात्रै, सिधा कुरालाई भए पनि उसलाई भए पनि छानबिन नै नगरिकन पहिला फाइल हटा भनेर सबै डाङ डुङ पारेर फेसबुक सेसबुक युट्युब सिउट्युबबाट सबै च्यानलहरूबाट हटाउन लगाए।
गृहमन्त्री भइसकेपछि रविले त्यो पनि पुरा गर्न सकेनन्। हजुर हजुर, छैन,
छानबिन भएकै छैन, होइन, छानबिनै भएको छैन। त्यसो त गर्नु हुँदैन नि त। छानबिन गरेर पत्ता लगाउनु पर्ने कुरा थियो, त्यति मात्रै होइन।
यस्तो यस्तो भयो भनेर कसैले बुझायो भने पत्रकारितामा फलानेले मलाई दियो भनेर स्रोत खुलाउनुपर्छ भन्ने छैन, खुलाउनु पनि हुँदैन, खुलाउनै हुँदैन।
खुलाउनै हुँदैन नि,
उनीहरूले खुलाए पनि र त्यो स्रोत व्यक्तिलाई चाहिँ अहिले थुनेको छ भन्ने सुनिँदैछ।
हिरासतमा छन्।
अब भनेपछि कस्तो खालको सेटिङ रहेछ, के केसम्म हुँदो रहेछ नेपालमा।
अनि यो अब यस्ता खालको स्टिङ अपरेसन गर्नबाट पनि मान्छेहरू डराउने भयो। त्यसो भए
मान्छे डराउने भयो नि, गर्दाखेरि त उल्टै पो सजाय भोगिँदो रहेछ।
त्यही त यी सबैको पछाडि कुनै न कुनै रूपले गृहमन्त्री दोषी देखिन्छन्, किनभने तपाईँको त्यो अडियो टेप सत्य, उनीहरू सत्य हो भनिरहेछ।
हजुर
अब प्रेस काउन्सिल र सर्वोच्चले आफ्नै किसिमको एक्सन गरिरहेछन्।
हजुर
कान्तिपुर ढुक्क छ ऊ, किनभने साँडे भएर बसेको छ, उनीमाथि त कुनै छानबिनै हुँदैन।
हजुर
दुईवटा नागरिकताको कुरा आएको छ, तपाईँको नागरिकता पनि तपाईँको नक्कली हो भन्ने कुरा आएको छ होइन?
हजुर हजुर हजुर
त्यो कुराको छानबिनको त कहीँ कतै केही कुरै छैन।
हजुर
गैर नागरिकले नेपालीमा यति वर्षदेखि तपाईँको विदेश चलाएर बसेदेखि छानबिन त हुनुपर्ने हो नि त।
राज गरिराखेर छ, हुनुपर्ने होइन। अब ठुल्ठुला दलहरूलाई सपोर्ट गरिदिने यसो उसो भनेर गर्ने त उहाँहरू पो हुनुहुँदो रहेछ त। उहाँहरू त सरकार त उहाँहरू पो रहेछ त।
सबै सेटिङै उहाँहरूबाट हुँदो रहेछ।
अहिलेको जुन चुनावबाट गएका र छानिएका भनेका त्यो त देखावटी सरकार रहेछ, सक्कली सरकार त उहाँहरू पो हुनुहुँदो रहेछ त। अनि उहाँहरूको अगाडि रवि लामिछानेजीको के लाग्छ? रवि लामिछानेजीलाई त पछारिहाल्नु भयो नि। अब रवि लामिछानेजी हेर्नु होइन,
होइन, सक्दै त सक्नुहुन्न, सक्दै त सक्नुहुन्न बाह्र भाइ तपाईँहरू सक्दै त सक्नुहुन्न भन्नुहुन्थ्यो, लम्पसारै परे रवि।
लम्बसार पऱ्यो, अब उठ्न धेरै गाह्रो छ।
यो एक हप्ता 10 दिन भयो सर, यसलाई त तपाईँको कम्तीमा त्यो साउन्ड ओरिजिनल हो कि होइन भनेर छानबिन गराउन त्यति गर्दै गयो त रवि लामिछाने कम्तीमा त्यो समाचार स्रोत भएका मान्छे को सत्य तथ्य बाहिर आउँथ्यो।
हजुर हजुर कमसेकम त्यति पनि गराउन सकेनन्। आउँथ्यो,
अब अहिले त जे मानौँ न, सर्वोच्चले जे भन्यो वा तपाईँको सरकारले जे भन्यो हामीले त्यही सुन्न बाध्य हुन्छौँ।
सुन्न बाध्य पनि हुन्छ, लुरुक्क परेर मान्नुपर्छ। किनभने त्यो साउन्ड प्रुफ गर्न अथवा हो होइन सत्य हो कि डुप्लिकेट हो, रियल हो कि डुप्लिकेट हो भन्न हैसियतमा पुग्नु भएको रहेछ अहिलेको हाम्रो गृहमन्त्री।
रवि लामिछाने
भनेपछि अरू कुन चाहिँ कुराको आश गर्नुहुन्छ तपाईँले?
त्यही त आफ्नै सहकर्मी साथी, मलाई लाग्छ रविकै हिम्मतमा आँटमा साहसमा सायद उनले त्यो भिडियो सार्वजनिक गरेका थिए।
अब त्यसकारण होइन, आफ्नै सहकर्मी साथी गरेका थिए, दिएको थियो होला। मलाई के लाग्छ भने त्यो यताउति गरेर अप्रत्यक्ष रूपमा गृहमन्त्री रवि लामिछानेले नै त्यहाँ पुर्याएको होला भन्ने मलाई चाहिँ लागेको थियो।
हो,
यो कुरो त मैले तपाईँको अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ।
समाचार स्रोतका ती पात्रले तपाईँको रविलाई पनि भेटेको भन्ने कुरा पनि त पुष्टि भएको छ।
भएको छ भनेपछि त्यहाँ जानु, त्यसै यसै यसरी दिनु, यसो गरेपछि चाहिँ सिरोही अथवा यो त्योलाई तहलाउन सकिन्छ भन्ने हिसाबले आफैले उपलब्ध गराएको हुन सक्छ। तर उहाँभन्दा माथि त अरू छन् नि त, उहाँ त मुलुकको कार्यकारी प्रधानमन्त्री कैलाश सिरोहिया त धेरै माथि रहेछन् नि।
धेरै माथि रहेछन् कैलाश सिरोहिया।
रवि लामिछानेजी जतिका 12वटा अरू रवि लामिछाने भयो भने पनि बिरालाले मुसो खेलाए जस्तो खेलाउने रहेछन्, त्यति साह्रो शक्तिशाली रहेछन्।
यो केसमा त खेलाइदिए नि,
खेलाइदिए उनले। मलाई त अहिले के लाग्न लाग्यो भने उनले त हाम्रै प्रधानमन्त्रीलाई पनि त्यो खेलाइदिन सक्छन्।
होइन? त्यही त हो नि। अहिले रवि विरुद्ध खनिनुमा यो टेपले पनि भूमिका खेल्छ, केपी ओलीले पनि खनिरहेछन्, प्रचण्डले पनि छानबिन गर्ने कुराहरू गरे, किनभने कैलाश सिरोहिया तात्यो नि त उता। मलाई के लाग्छ भने कान्तिपुरले यो यति ठुला सेटिङहरू गर्दो रहेछ, त्यो त अडियो टेपले भन्छ होइन, छानबिनै नगरिकन तपाईँको
हजुर हजुर होइन, कान्तिपुर होइन, ऊ कैलाश सिरोहिया त एउटा पात्र मात्रै हुन्, यहाँ खटिएका कारिन्दा मात्रै हुन्, गर्ने त अरू हुन् नि, गर्ने अरू हुन्।
गर्नेहरू हुन्। अनि
उसलाई त यसो पैसा सैसा दिएका छन्, एउटा नाम राखिदिएका छन् उसलाई, तिमीलाई नेपालमा कानुन लाग्दैन, तिम्रो नागरिकतामा सिग्नेचर नभए पनि हुन्छ, डेट नभए पनि हुन्छ, तिम्रा दुईटा भए पनि हुन्छ, त्यसको चिन्ता नलिनु, हामी छौँ, तर तिमीले चाहिँ हामीले भनेको गर्नु भनेर अराउने मालिक अन्तै छन्, ऊ एउटा कारिन्दा त हुन् नि।
हजुर हजुर पूर्ण फैसला आउन चाहिँ बाँकी छ, तर यो केस यस्तो रफादफा भयो कि तपाईँको
हराइ नै सक्यो, यसमा के आउनेवाला केही पनि हुँदैन, सक्यो सक्यो सक्यो।
सक्यो है, सेटिङ गर्नेहरूको जित भएको छ।
एक दुई दिनपछि त्यो स्रोत व्यक्तिलाई अब के अन्याय गर्नु यो सोझो मान्छेलाई भनेर छोडिदिन्छन्, केसै सक्यो।
उनीसँग त अझै तपाईँको यस्ता यस्ता खालको स्टिङ अपरेसन गरेको अडियो टेप अझै धेरै छ भन्ने कुरा सुनिएको छ। त्यसलाई पनि गलाउनको लागि उनलाई अहिले हिरासतमा राखिएको भन्ने पनि टिकाटिप्पणी हुन थालेको छ।
हो, उसलाई गलाउँछन्, गलेनन् भने बेपत्ता पारिदिन्छन्।
यो केसमा यस्तो स्टिङ अपरेसन गरेर जसले इमान्दारीपूर्वक काम गरेछ, 13वटा त पहिले नै मान्छेलाई सजाय दिइसकेको रहेछ।
अनि हजुर
सुन्नुहोस् है, 40-22वटा स्टिङ अपरेसन गरेका रहेछन्, अख्तियारबाट स्वीकृति लिएर पनि काम गरेका रहेछन् यिनले।
हजुर
यस्तो पात्रलाई तपाईँको त्यो ऊ ओरिजिनल हो भन्यो भने पनि तपाईँको प्रेस काउन्सिल आकर्षण हुने, सर्वोच्च आकर्षण हुने, अख्तियार आकर्षण हुने। जब तपाईँको अन्नपूर्ण पोस्टको साहु र कान्तिपुरको साहु मिसिने बित्तिकै अनि न्यायाधीशको नाम आउने बित्तिकै यति ठुला शक्तिहरू आकर्षण हुने, अनि प्रचण्ड पनि निरीह देखिन्छन्, यहाँ केपी ओली निरीह देखिन्छन्, त्योभन्दा निरीह तपाईँको गृहमन्त्री देखिए।
त्यही गृहमन्त्री त सबैभन्दा निरीह देखिए। अब गृहमन्त्रीबाट माखो मर्ला भन्ने आश कसैलाई पनि छैन, न जीवी राई ल्याउन सक्छन् न अरू केही गर्न सक्छन्। त्यही एउटा टेप, अडियो टेप त्यत्रो एउटा ओरिजिनल हो होइन भन्ने कुरोसम्म छानबिन गर्न नसक्नेको हैसियत बुझिहालियो, किनभने ऊभन्दा माथि अरू छन्, अरूले त्यो दिँदै दिँदैनन्।
सिधा कुरा र युवराज कँडेललाई चाहिँ कसले गलायो होला त? उनी यति सजिलै गल्ने पात्र त होइनन्, उनका स्वभावहरू, उनका पत्रकारिता हामीले कि रविले नै गलाए?
र होइन, रवि लामिछानेलाई नै गलाउन सकेर पानी पिउन नपाउने स्थितिमा पुर्याइदिए भने अनि युवराजजीको सिधा कुराको के कुरा गर्नुहुन्छ तपाईँ?
त्यही त सातो गए जस्तो देखिन्छ क्या, त्यहाँ घोडै टेकेर त हो, सर्वोच्चमा गएर घोडा टेकेर माफी नै मागे जस्तो कुरा छ अरे।
यसो भयो अब होइन, त्यति मात्रै होइन नि, अडियो टेप त मसँग पनि छ। अख्तियारकै मान्छेलाई बोलाएर लगेर फोन बाहिर राख, यो बाहिर राख, यो यस्तो बाहिर राख भनेर भित्र ठुला मान्छेलाई भेट गराइदिन्छु, भेट गर्ने हो भनेर भित्र कोठामा लगेर कैलाश सिरोहियाजीहरू देख यस्ता यस्ता ठुला मान्छे छन् नेपालमा भन्ने कुराहरू पनि आयो। भनेपछि यो सर्वोच्च भित्रै होइन बाहिर कतै त्यो इन्फ्लुएन्स गर्न सक्ने रहेछन् भनेपछि
सर्वोच्चभित्रै? ए भनार्थ त्यो शक्ति, त्यो नाम उछेका पात्रहरूसँग भेटघाट गराएरै गलाइयो यिनीहरूलाई?
त्यो अख्तियारपट्टिबाट तिमीले बयान फेर्नु, तिमीलाई म ठुल्ठुला मान्छेसँग भेट गराइदिन्छु, ठुला मान्छे पो छ नि त यहाँ नेपालमा, सक्कली ठुला मान्छेसँग भेट गर्ने हो भन्दाखेरि अनि मोबाइल सोबाइल सबै कुरा बाहिर राखेर भित्र कोठामा लगे। भित्र कोठामा लाँदाखेरि त तिनजना ठुल्ठुला मान्छे रहेछन् नेपालका, त्यसमध्येको कैलाश सिरोहिया एक, अन्नपूर्णाको
थापा,
अन्नपूर्ण भनौँ न, अन्नपूर्ण एक, अर्को एकजना अब न्यायालयका उप्रेती थरका मान्छे छन्।
यो सिधा कुराको टिमसँग भेट भएको कि तिमल सेनाको?
अख्तियारको मान्छेसँग लाई बदल बयान फेर्न बोलाएको।
यो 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 पक्का समाचार हो डाक्टर
अब त्यो भोइस नक्कली हो भने अब खोजी नीति हुँदैन, सक्कली हो कि नक्कली हो हामीहरूले बुझ्दैनौँ। अब खोज्नुपर्ने गृह मन्त्रालय र हाम्रो त्यो खोज्नुपर्ने निकायले वास्तै गर्दैन, खोज्नै सक्दैन,
सबतिर गले, सबै गले है।
सबतिर गलेर गलाएकै हो, गलाएकै हो। त्यसकारण
एक्लो स्वागत नेपाल तपाईँको कानुनी रूपले लडाइँ लडिरहेछन् हो। यसो
त्यसमा बालकृष्ण न्यौपाने पनि लड्छु भने जस्तो सुनेको थिएँ। अब के गर्नु,
बालकृष्णजीहरू, ध्रुवलाल श्रेष्ठ लड्छु भनेको तर मिडियामा पनि लडिरहेको चाहिँ स्वागत नेपाल छन्।
स्वागत नेपाल यस्तो कुराहरूमा चाहिँ लड्न हिम्मत पनि गर्छन्, लड्छन् पनि।
डाक्टर साहब, अब यो फेरि सुरु भयो नेपालमा यो घिनौना राजनीति।
नेपालमा यो यस्तो खालको मन नपर्ने फोहोरी घिनौना टाइपको तपाईँले जे भन्नुभयो नि, यो सुरु भएको अहिलेदेखि होइन, धेरै पहिलादेखि नै भएको हो। शुद्ध एउटा विशुद्ध राजनीतिक किसिमको जुन खेल हुनुपर्थ्यो अथवा कोर्स हुनुपर्थ्यो त्यो हुन छाडिसकेको थियो, कन्टिन्युएसन अझै भइरहेछ।
त्यही त, अब यो जसमा फुटो माधव नेपालको पार्टी फुटाउने कुरा छ, सुन्दैछौँ रवि लामिछानेको पार्टी फुटाएर भए पनि सत्ता जोगाउने वा सत्ता भत्काउने खेलमा सबै अब केपी ओलीदेखि लिएर उता काङ्ग्रेस सबै एक्सर्साइज गरिरहेछ।
हजुर हजुर, त्यो यो सभा यो मैले पनि सुनेको हो र त्यस्तो हुन पनि सक्छ। त्यस्तो भयो भने हामीले आश्चर्य मान्नु पर्दैन, किनभने नेपालमा कुर्सीमा पुग्ने चाहिँ कसरी, यसलाई फोरेर हुन्छ कि तोडेर हुन्छ कि फकाएर हुन्छ कि किनेर हुन्छ कि कसरी हुन्छ? सत्ता परिवर्तन गर्नकै लागि, सत्तामा टिक्नको लागि धेरै पहिला हाम्रा पूर्व प्रधानमन्त्री अब छैटौँचोटि सातौँचोटि हुने होला सायद, उहाँले चाहिँ
देउवा सांसद
ब्याङ्ककतिर पठाइदिनुहुन्थ्यो।
किनबेच गरेर ब्याङ्ककै पठाएको थियो, अपहरणै गरेको थियो सांसद।
ब्याङ्कक जानु, घुम्नु, त्यहाँ त्यो ठाउँमा यस्तो, त्यहाँ ठाउँमा यस्तो भनेर त्यो सिकाइदिने, गाइड गर्ने मान्छे सहितै पठाइदिएर सांसदहरूलाई चाहिँ यता पो मजा आउँदो रहेछ, हामीले त बुझेकै रहन्छ त भनेर उहाँले सिकाउनु भएको हो। त्यतिखेरैदेखि किनबेच आदि उदि पार्टी तोडफोड गर्ने, 74 36 के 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 भन्थे होइन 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 हो।
ए गाडी उफार्ने, तपाईँको दर्जनौँ तपाईँको प्राडो गाडीहरू उपहार दिने।
नेपालमा प्राडो संस्कृति भित्र्याउने जस पनि उहाँलाई नै आउँछ। सांसद भइसकेपछि प्राडो गाडी किन्ने, त्यस्ता त्यस्तामा पो चढ्ने त, सांसद भएर कहाँ तलमाथि गर्ने हो र भन्ने खालका त्यो बेलादेखि नै सुरु भएको हो। र त्यो परम्परा, त्यो त्यसैको निरन्तरता अहिले पनि छ। त्यसकारण सत्ता टिकाउनको लागि भनौँ अथवा आफूले बेनिफिट लिनको लागि भनौँ अथवा आफू बिक्री हुनको लागि र भाउ कतिसम्म आउँछ भनेर त्यही लिनको लागि भए
फेरि सांसदहरूको भाउ लाग्न सुरु भयो नेपालमा।
भाउ अब त एक एक सांसदको हिसाब हुन्छ। अहिले एउटा जसपा फुटेर गयो होइन, जसपा फुट्दाखेरि यस
जनता समाजवादी पार्टी फुटको सङ्घारमा छ, हामी जोग्यौँ भनेर त भने, तर एकले अर्काको कुरा नसुन्ने चरम असन्तुष्टि छ।
हजुर हजुर
लगभग रासोपामा त्यही खालको देखिन्छ।
हजुर होइन, उसमा यो उसको बारेमा चाहिँ आङ्काजीले भनेको मैले सुनेको, हामीमाथि विदेशी षड्यन्त्र भयो, हामी 9 जना नै थियौँ, खालि उपेन्द्र यादव एकजना मात्रै बाँकी रहनुपर्ने, 2 जना मान्छेलाई विदेशी शक्तिले रोकिदियो र हामी 7 जना हुन पुग्यौँ भन्नुभयो।
हजुर,
पार्टी दर्ता पनि भइसक्यो, मान्यता पनि पाइसक्यो भनेपछि त्यो पार्टीको हविगत भयो होइन। अब उपेन्द्रजीकै हविगत भयो भनौँ न एक किसिमले भन्दाखेरि। उहाँलाई विदेश गएको फाप्दैन कि क्या हो जस्तो लाग्छ मलाई। अहिले पनि कता बाहिरतिर हुनुहुन्छ क्या र पार्टी।
पार्टी फुटाउने, पार्टी के अरे आफू सत्ता र शक्तिमा बस्ने यी सवालमा हिजोसम्म सफल उपेन्द्र यादव यसपालि त नराम्रोसँग पछाडि होइन त।
हजुर, नराम्रोसँग पछाडि पहिला पनि अब अशोक राईजी जस्तो मान्छेलाई लिएर पार्टी दह्रो होला भनेर उहाँले सोच्नै नहुने, किनभने अशोक राईजी भनेको एमालेको त्यतिखेरको हस्ती, एमाले मालेकालदेखिकै मान्छे, पछि पार्टी फुट्दा एमालेमा लागेको मान्छे। अब त्यस्तो एउटा भनौँ न ठुलो पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको मान्छे म कहाँ आयो भने यो म कहाँ टिक्दैन, यसले पार्टी फुटाउँछ भन्ने कुरो उहाँले बुझ्नु पर्थ्यो।
हजुर,
खैर बुझेको
त्यो त हिजो बाबुराम भट्टराईसँग हुँदाखेरि पनि उपेन्द्र यादवले त्यो बुझेको नबुझेको फेरि बाबुराम भट्टराईलाई एक्लाउनु पनि त भूमिका खेले नि यिनले।
त्यो गर्न खेल्न त त्यो पनि खेले, तर अब अहिले चाहिँ ऊ आफै पनि त एक्लै नि।
किन कमजोर हुँदैछ मधेसवादी दलहरू?
यो यहाँभित्रको खेल छैन र उपेन्द्र यादवको बसको कुरा होइन यो।
यिनीहरूले बोक्ने कुनै मुद्दा रहेन। सरकारमा गएपछि आफ्ना मुद्दा बिर्सिने, अनि सरकारबाट बाहिरपछि मुद्दा भयो भने जनतालाई ठग्ने, वर्षौँदेखि ठगिरहेको थिए मधे।
अब बिर्सिने हो, त्यो जनताले पनि बुझेका थिए, फुटेर जाने टुटेर जानेहरूले पनि बुझेका थिए। फुटेर जाने र टुटेर जानेहरू पनि नयाँ पार्टी अहिले जो दर्ता भयो त्यो पार्टीले पनि साँच्चीकै मुलुकमा जनताको लागि मुलुकको लागि सोचेर साँच्चीकै मुलुक बनाऊ भन्ने पवित्र उद्देश्यले त गएको छैन नि त। यता जाँदा चाहिँ तर मर्छ होला, यता जाँदा चाहिँ अब फेरि यताउति समीकरण बदलियो भने मन्त्रालय पड्काउन पाइएला अथवा यो अलि राम्रो भेटिएला, किनभने किनबेचको कुरो त हुन्छ भन्ने कुरो हामीले बुझेकै हो, सुनेकै हो। त्यसकारण त्यो बेनिफिट हो, पर्सनल बेनिफिट हो, मुलुकको बेनिफिट होइन।
एमाले फुटायो भन्छन् नि यो उपेन्द्र यादवको जसपा भन्ने पार्टी,
पाएसम्म फुटाउँछ नि उसले, किन फुटाउँदैन थिए
किनभने अशोक राई हिजो एमालेमै थिए, पछिल्लो अवस्थामा एमालेको अहिलेको जुन अब दुईवटा चुनाव जितिसकेपछि यो एउटा छुट्टै फुर्ती पलाएको छ केपी ओलीमा।
जित होइन होइन, फुर्ती पलाउनु स्वाभाविकै पनि त हो नि त। जसले जतिसुकै जेसुकै गरे पनि दुई दुई ठाउँमा चुनाव जिते, अब मङ्सिर 4 वाला पार्टीले चाहिँ नि अब पुरै भ्वात्तै लान्छ, सकियो, हामीले त प्रमाणपत्र लिन मात्रै बाँकी छ भनेर भन्या पनि थिए।
हजुर,
चुनावको प्रचार प्रसार कस्तो थियो भने मानु अब केही नै बाँकी रहेन, लगे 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 भन्ने नै थियो।
त्यो ठाउँमा जमानतै जफ्त गराइदिन सक्छन्। पहिचानवादीहरूका पहिचान विरोधी नै कुरा गरेर पनि पहिचानको आधारमा जातीय आधारमा राज्य दिन सकिँदैन भनेर स्पष्ट अडान लिएर राखेर चुनाव जित्न सक्छन्, होइन?
पहिचानवादी भएको जिल्लामा
पहिचानवादी भएको जिल्लामा त्यही कुरो उठिरहेको छ पहिचानको। लिम्बूकै छोराहरूलाई नै, अब लिम्बूहरू नै भनौँ न एक किसिमले, रासोपाले उठाए पनि लिम्बू नै हो, यताबाट उठाए पनि लिम्बू नै हो नि त।
हजुर,
अब मलाई चाहिँ के लागेको थियो भने इलाममा चाहिँ अब सुहाङ भर्खरै अब यङ मान्छे पनि हो, लिगेसी अब बुवाको भए तापनि अरूलाई उठाउँछन् होला, अरू कसैलाई उठाएर जिताउँछन् होला जस्तो जस्तो लागेको थियो। कतै उम्मेदवारकै कारणले हार्लान् के भन्ने लागेको थियो, तर हाम्रो विश्लेषणहरू त्यहाँ सही हुन पुगेन। एमालेको आफ्नो सङ्गठन गाउँ वडा तहसम्म हरेक ठाउँमा भएको हुनाले, त्यो रहिराखेको हुनाले र बझाङको पनि त्यस्तै स्थिति भएको हुनाले उसको सङ्गठन बिग्रेको पनि रहन्छ। अनि यो पार्टी फुटाइदिने, यो गर्ने त्यो गर्ने, खेल्ने, यो सबै कुरामा ऊ
होइन हिजो सत्ता र तपाईँ सरकारमा नहुँदाखेरि निरीह एमाले, सरकारमा पुगेपछि एकाएक तपाईँको यो खालको दम्ब बढेको देखियो।
निरीह त थिएन नि,
निरीह थियो तपाईँको मङ्सिर 7 गते दुर्गा प्रसाईले त निरीह होइन, भित्तामै पुर्याइदिएको थियो नि।
होइन मुङ्सी होइन होइन पुर्याएका थिए। यो यस्तो खालको उतार चढावहरू यहाँ भइ नै राख्छ क्या। अनि यो उतार चढाव म पनि ल्याउँछु, म बाँचिन्जेल नेपालमा उतार चढाव भइ नै रहन्छ भनेर पार्टी अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा भन्नुभएको हो, हामीसँग सबैले सुनेका छौँ, सबैसँग रेकर्डै छ। त्यसै गरेर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू अथवा अहिलेको सरकारमा रहनुभएको प्रधानमन्त्री नभए पनि त्यतिखेर के थियो भने उहाँले महत्त्वपूर्ण मन्त्रालय लिएकै थिएन। यसभित्र केही न केही खेल्छ भन्ने कुरो किन चाहिँ लिएन त एमाले? किनभने एमाले त भनौँ न अब माओवादीभन्दा त धेरै सिट भएको पार्टी पनि हो, अनि रासोपाभन्दा पनि धेरै सिट भएको पार्टी हो।
हो नि,
उसले त खास खास मन्त्रालय पनि लिएन, राष्ट्रिय सभाको अध्यक्ष पनि लिएन। भनेपछि के होला यहाँभित्र खेल भन्दाखेरि भित्री खेल चाहिँ बिस्तारो बिस्तारै अहिले रविलाई सबै रासोपालाई सबै रोजी रोजी दिने अनि पत्रो बनाइदिने
एमालेको रणनीति नै थियो त्यही।
रणनीति त्यही थियो। र अब चुनावमा उनीहरूको हजुर
हिजोसम्म वर्णन गर्थे रवि लामिछाने कुनै रूपमा गलत छैन, उनी विरुद्ध के को छानबिन हुने भन्थे।
हो
आज सबै नेताहरू चुरीफुरी हिजो आएका तपाईँको त्यो फेसबुक सेसबुक कराउनेहरूले आफूलाई नेता ठान्थे, थाहा पायो होला नि मिसन 84 त एमाले के हो भनेर सबले भन्न थाले।
हजुर होइन
एक होरो रासोपामाथि रवि लामिछाने के अरे एमालेको यो एक होरो प्रहार यो चाहिँ चुनावी नतिजापछि हो, रणनीतिक रूपले सकायो रासोपा यिनीहरूले।
होइन यो यस्तो भयो क्या। रासोपाले जुन रासोपाले यसो यसो गर्छु भनेर त्यही पार्टीको अध्यक्षले भन्नुभएको थियो होइन।
हजुर
उहाँ त एक त जीबी राईसँग सहकारी प्रकरणमा जोडिनु भयो, आरोप त लाग्यो नि त उहाँलाई।
हजुर हजुर
अनि उहाँले नै चुनाव अगाडि नै के भनेको थियो भने जीबी राईलाई आकाशमा गए पनि पतालमा गए पनि ल्याउँछु भन्नुभयो।
हजुर
जीबी राईलाई ल्याउने कुरो अत्तो पत्तो छैन अहिले, र जीबी राईलाई ल्याउनुहुन्न भन्ने पो विश्वास छ मान्छेलाई अहिले, किनभने ऊ आउला पोल सबैका खोल्देला र आफै परिएला भन्ने त्यहाँ छ भन्ने कुरो।
हजुर हजुर
र सहकारी प्रकरण भनिन्छ, सहकारीबाट ठग्ने, सहकारीबाट निमुखाको पैसा खाइदिने जुन तस्करहरू छन्, जुन ती तस्करहरू त अहिले खुल्लेआम हिँडेका छन्, एउटा कुरा।
हजुर,
अर्को कुरो भुटानी सराणी प्रकरणमा पनि जति कडा तालबाट उहाँ सुरुवात गर्न खोज्नु भएको थियो, पछि त अब बिस्तारै छोड्ती भएकालाई पनि तिनीहरूलाई किन पक्रिनु र के अर्थ रहेर मुख्य मुख्य मान्छेहरू अब पक्रै पर्दैनन्, इन्टरोगेसनमासम्म बोलाउन सकिँदैन भने त्यो अरूलाई पनि त्यहाँ किन राख्नु, सबै छोडिदिए भइगयो नि।
त्यही त यो।
एक अर्को कुरो उहाँ पनि तिनै पुराना तीन दल जस्तै हो, त्यो पार्टीले कामै लाग्दैन, त्यो पार्टी नै उस्तै हो भनेर जो मान्छेले भन्दैछ त्यो मान्छेलाई उम्मेद्वार उठाउन विवश किन भयो रासोपा भनेपछि राजनीतिक ट्याक्टिस, राजनीतिमा म्याचुरिटी नै आएको रहेन रहेछ। अस्ति जितेको भनेको त दल विशेषहरूप्रतिको एक किसिमको आक्रोश थियो, नयाँ मान्छे थिए र पहिला मिडियामा हुँदाखेरि उहाँ बोल्नुहुन्थ्यो, यो मान्छे आयो भनेपछि त साँच्चीकै होला भन्ने खालको जनमानसलाई पर्यो। तर कालान्तरमा हेर्दै जाँदा उही ड्याङको मुला भन्ने कुरो नेपाली जनताले बुझे र मिसन 84 उहाँको सकियो
रासोपाको मिसन 84 अब एमालेको सुरु भयो त त्यसो भए?
सकियो। उसको त छँदै थियो नि, ऊ त यता गठबन्धन भएर चुनाव नभइदिएको भए त एमाले नै पहिलो नम्बरको हुन्थ्यो नि। यता त गठबन्धन भएर न काङ्ग्रेसहरू यताको पार्टीहरू अलिकति ठुलो भएको एक दुई ठाउँमा गरेको थियो,
होइन, एमाले पनि गठबन्धन त गरेको थियो, ठाउँ ठाउँमा जहाँ जहाँ गर्नुपर्ने त्यहाँ राजसभासँग गरेको थियो, यो जसपासँग गरेको थियो, तराईमा गऱ्यो।
होइन अलिअलि गरेको थियो त होइन, त्यस्तो धेरै कहाँ गरेको थियो, त्यस्तो धेरै गरेन, धेरै ठाउँमा इन्डिपेन्डेन्टले उठ्या हो नि त।
अब सङ्गठन बलियो भएको हुनाले एमाले
सङ्गठन बलियो छ, अब उनीहरूको चाहिँ देशैभरि सङ्गठन छ र यो चाहिँ सङ्गठन बेस, क्याडर बेस्ड पार्टी हो।
केपी ओलीले
काङ्ग्रेस भनेको चाहिँ मास बेस्ड पार्टी हो, मास बेस्ड पार्टी हो।
पार्टी हो
तर एमाले चाहिँ क्याडर बेस्ड पार्टी हो अथवा सङ्गठन बेस्ड पार्टी हो। सङ्गठनमा ऊ बलियो छ, त्यसकारण अब उसले चाहिँ अब दुई दुई ठाउँमा जितो पनि। एक अर्को कुरो, एमाले त धनीको पार्टी पो त अहिले, उसले त धनी वर्गको पो रिप्रेजेन्टेसन गर्छ त, सर्वहारा वर्गका कुरा छोडिदिनुहोस् न।
एमाले।
अहिले त सबै धनी पो छन् त। काङ्ग्रेससँग के पैसा छ? काङ्ग्रेससँग केही केही मान्छेसँग होला, काङ्ग्रेससँग त उही बिपीकै विचार बोक्ने मान्छेहरू धेरै छन्। बिपी भनेको चाहिँ यदि नेपालमा विकास गर्नु छ भने तिमीहरूले किसानलाई हेर, किसानको फोटो आफ्नो अफिसमा राख भन्ने मान्छे हुन्। किसुनजी भनेको प्रधानमन्त्री कार्यालयबाट सुरै र छाता लिएर निक्लेका मान्छे हुन्। गणेशमानजी भनेको चाहिँ प्रधानमन्त्रीका कुर्सीमा भए पर्दैन, ऊ अर्कैलाई दिनु भनेर छोड्ने मान्छे हुन्।
त्यागी त एमालेहरू कम्युनिस्टहरूभन्दा त काङ्ग्रेसमा धेरै देखे है नेताहरू।
त्यो देखिएन त, सबै त्यागै त्याग त्यागै त्याग मात्रै त देखियो नि उहाँहरूको। यतापट्टि अलिकति मनमोहनजी हुनुहुन्थ्यो, अब इमान्दार पनि हुनुहुन्थ्यो, उहाँकै पालामा भरतमोहनजीहरू हुनुहुन्थ्यो र उहाँहरूले नै आफ्नो गाउँ आफै बनाऊ जस्ता कुराहरू ल्याउनु भएको, अब जनतालाई हाम्रा सिनियर सिटिजनहरूलाई कमसेकम एक एक सय रुपियाँ मात्रै भए पनि दिउँ न, कमसेकम चिया खालान्, चिनी खालान्, चिनी किनेर चिया खालान्, 100 रुपियाँ भए पनि केही न केही हुन्छ, डिपेन्डेन्ट हुनु पर्दैन भनेर सुरुवात गरेको हुँदा हुँदा अहिले हजारौँको हजार, 4000 5000 पाउन थालिसकेको अवस्था पनि हो।
हजुर,
धेरै कुराहरू छन् यसमा र उसँग आवश्यक पर्यो भने खर्च गर्ने पैसा पनि छ, पैसा पनि छ, सङ्गठन पनि छ, बुद्धि पनि छ, धेरै लामो इतिहास पनि छ, दुःख सुख उतार चढाव सबै भोगेको छ। अब रविजीको चाहिँ
त्यसैले हो त तपाईँको जस्तै सबैतिरबाट गलेको, दुर्गा प्रसाईबाट पछारिएको हिजोको दिनमा, बालेन शाहबाट पछारिएको, अनि रवि लामिछानेबाट पनि पछारिएको पार्टी दुईतिर जित्ने बित्तिकै अहिले फेरि यो सबै शक्तिहरूलाई प्रहार गर्न सुरु गर्यो।
हजुर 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 होइन त्यो गर्छ, तर अब सधैँभरि आफूले सोचे जस्तो
बालेन शाहसँग पनि जुझ्न जान पुग्नुपर्ने आवश्यक थियो त केपी ओलीलाई?
होइन छ नि त। बालेन होइन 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 त्यो होइन त्यो हकारिराख्नु भएको छ।
सुकुम्बासी हात नहाल है, सुकुम्बासीमा हात नहाल, यहाँ काम गरेर देखा भन्दै हकारिरहेको छ नि त।
उहाँलाई चाहिँ बालेन्द्र शाहले पछि पार्टी खोलिदियो भने र अहिलेको जुन क्रेज बालेन्द्र शाहको छ त्यो क्रेज, त्यो ग्राफ अझै उँभो लाग्दै गयो भने ठुला पार्टीहरूले चुनाव हार्छन्,
हजुर हजुर हजुर।
ऊ चाहिँ प्रधानमन्त्री होला भन्ने डर भएको हुनाले बेलैमा निमुट्न पाइन्छ कि भन्ने एउटा इरादा पनि हुनसक्छ। सुकुम्बासीमा डोजर चलाउँदिनँ उहाँले भनिसक्नु होइन होइन, जुन जुन सुकुम्बासी छन् तिनीहरूलाई म व्यवस्थित किसिमले सुरक्षित किसिमले राख्छु, तर सुकुम्बासीका नाममा 5 तले महलका बिल्डिङहरू हेर्न चाहनुहुन्छ भने मै देखाइदिन्छु।
अनि आफै तपाईँ बालेनले भनेका छन्,
बिल्डिङ नै देखाएका छन् सुकुम्बासीको बिल्डिङ भनेपछि त्यस्ता 5 तले महल ठड्याउने ती नक्कली सुकुम्बासीहरू तिनीहरूमा डोजर लाग्नै पर्छ, बालेन्द्र शाहले हान्नै पर्छ र सक्कली सुकुम्बासीहरूलाई विकल्प दिनुपर्छ र त्यो दिन्छु भनेकै छ।
किन जिस्काएको होला त केपी ओलीले बालेनलाई?
त्यसो भन्दा भन्दै पनि डोजर चलाउलास्, यो गर्लास्, त्यो गर्लास् भनेर अब उहाँले चाहिँ बालेन्द्र शाहलाई चाहिँ डिफेम गर्न चाहिँ खोज्नुहुन्छ, तर गठबन्धन बनाएरै पनि अरू गठबन्धनवालेहरूलाई पनि हराउन सक्ने बालेन्द्र शाह हो। एक अर्को कुरो, अब पहिला त उहाँकै अलिक नजिकै मान्छे त थिए मेयर, माखो मर्या थिएन। अहिले बालेन्द्र
ऊ आफै पनि 3 दिनचोटि प्रधानमन्त्री भयो नि केपी ओली आफै।
आफै पनि भए, त्यतिखेर माखो मर्या थिएन। घोषणापत्रमा चाहिँ यति मान्छेलाई रोजगारी दिन्छौँ, यति मान्छेलाई बाहिर जानबाट रोक्छौँ भनेको थियो, एउटा रोजगारी सिर्जना भएन। अहिलेको मेयरले त अब सिपमूलक दिएर रोजगारी गराउँदै हुनुहुन्छ।
हिजो
निःशुल्क देशभरिका विपन्न वर्गहरू पैसा तिर्न नसक्नेहरूलाई निःशुल्क उपचार गर्छु भनेकै छ, काठमाडौँ बनाएकै छ।
बर टुडी खेलमा गएर हेर्नु नि बालेनले के गरिरहेछ, काठमाडौँको अहिले फेरिएको अनुहार हेर्नु नि एकचोटि।
हो टुडी हो। अनि त्यो देख्दाखेरि अब के अर्थोक त केही भन्न पाइएन। सुकुम्बासीलाई चाहिँ डोजर नलाउनु भनेर
उनीहरू काम गर्ने जति सबैमाथि प्रहार गर्ने क्या यो केपी ओली
थर्काएपछि बालेन्द्र शाह डराउला भन्ने कुरा आउँछ र सुकुम्बासीमाथि भोटको राजनीति रहेछ र ती सुकुम्बासी बस्तीहरूमा ढुङ्गा राखेर उहाँहरूले आफ्ना कार्यकर्ता पालेको रहेछ। सक्कली सुकुम्बासीहरूको प्रति हाम्रो माथि अन्याय हुनु भएन, मुलुकमा कोही सुकुम्बासी नै हुनु भएन। त्यो कुरो बालेन्द्र शाहले बुझेको हुनाले सुकुम्बासीहरूको राम्रो व्यवस्थापन हुँदैछ। यो कुरो केपीले भन्नु पर्दैन।
हुँदैछ। होइन, अब म केपी ओलीमै जाउँ डाक्टर साहब।
हजुर
हिजो च्यासलमा एउटा एक कार्यक्रम बीच केपी ओलीले दह्रो भाषण ठोकेछन्।
हजुर,
भाषण के ठोके भने यो सानसानो पार्टीलाई मन्त्री बनायो, काम गर्न पनि सक्दैनन्, सिट पनि छैन, सरकार ढले ढले हुने, मिसन 84मा अब 84मा एमालेलाई बहुमत दिनुहोस् अनि एकलौटी काम हुन्छ, नभए काम भएन भनेर भने।
होइन त्यो राजनीतिक पार्टीले
मैले 3 वर्ष 5 वर्ष अगाडिको चुनावमा उनले 2/3 बहुमत पाएका थिए।
हो 2/3 बहुमत पाएका थिए होइन, अघिल्लो आम निर्वाचनमा भनौँ न पाएकै थिए। तर त्यही पार्टीबाट माधव नेपालजीहरू, अब हाम्रो झलनाथ खनालजीहरू होइन,
होइन, तपाईँको सर आफै 2/3 3 वर्ष प्रधानमन्त्री भयो नि, 2/3 बहुमतको 3 वर्ष आफै प्रधानमन्त्री भए।
अनि 3 वर्ष त भएको हो नि त, गर्नु नि।
भाँड भैलो र भ्रष्टाचार र उसकै कार्यकालमा एसियामै सबैभन्दा भ्रष्ट देश, एमनेस्टी इन्टरनेसनल निकालेको रिपोर्ट भन्छु, अनि अस्थिर सरकार
हजुर हो, एमाले संस्थागत भ्रष्टाचार गर्नेमा एमाले नम्बर 1 हो भनेर मैले आरोप लगाएको होइन।
त्यतिखेर झिकेको।
हो
अनि हिजो यिनले त्यही कुरा भाषण गरिराख्दाखेरि यिनका कार्यकर्ताहरू अब कस्तो झोले कार्यकर्ता भनौँ, पटर र ताली बजाए, त्यो यिनको पहिलो कार्यकालको लागि यिनलाई प्रश्न कसैले सोधेनन्।
हजुर हजुर, सोध्दैन त्यसो होइन
दोषी को हो? केपी ओली बिगार्न दोषी त उनका कार्यकर्ता देखियो नि त्यहाँ।
होइन, मतदाता भन्नु न। अब त्यो सबै बुझेर गिरिबन्धु टी स्टेटका कुराहरू पनि आउँछन् यहाँ, ओम्नीका कुराहरू पनि आउँछन्, अन्य थुप्रै भ्रष्टाचारका कुराहरू पनि आउँछन्।
हजुर,
त्यो सबै बुझ्दा बुझ्दै पनि फरक खालका मान्छे ल्याउँदैनन् मतदाताले भने र तिनै कार्यकर्ताले जे भन्यो त्यही हो भन्ने खालको कुरा आउँछ भने त मतदाताहरू पनि सचेत हुनुपर्ने हो कि भन्ने लाग्छ। अब उहाँले म ल्याउँछु, मलाई दिनुभयो भने राम्रो गर्छु 84 भन्ने कुरा आउँछ, तर 84सम्म अहिलेको यो सरकार जाला र भनेको म त यही बजेटै पास हुन्छ कि हुँदैन त्यसमा पो डाउट देख्दैछु छ नि।
बजेट अगाडि नै सरकार ढल्ने सम्भावना छ।
किनभने काङ्ग्रेसले के भनेको छ, क्लियर कट काङ्ग्रेसको विशेष गरी महामन्त्री अब गगन थापाजीहरूले त भन्नुभएको छ, जबसम्म सहकारी प्रकरणमा गृहमन्त्रीको पनि मुछिएको हुनाले संसदीय छानबिन समिति बन्दैन तबसम्म हामी संसद चल्न दिँदैनौँ भनेर अवरोध गरेको हो कि होइन? अवरोध त गरेको गरे हुनुहुन्थ्यो नि, धेरै धेरै अवरोध भयो भनेर बरु संसदै डिजल्भ गरिदिएर अहिले फटाफट अध्यादेशहरूबाट काम भइरहेछ।
त्यही त
भनेपछि काङ्ग्रेसलाई एक त सत्तामा पनि छैन, अर्को कुरो संसदै डिजल्भ भएको छ, भनेपछि कति रिस उठेको होला।
सत्ता परिवर्तनको कुरा अब झन् जोडतोडले किन उठ्दैछ भने 100को नोटमा
हजुर हजुर
चुचे नक्सा राख्ने पारित गर्यो मन्त्री परिषदले।
हजुर
भारतबाट तत्काल विदेश मन्त्रीले प्रतिक्रिया जनाए।
हजुर
नेपालकै राष्ट्रपतिको सल्लाहकारले पनि त्यसमा भारतभन्दा पनि बढी आपत्ति जनाए।
हजुर, जनायौँ। यदि राष्ट्रपति आफैले पनि जुन जुन हिसाबबाट नागरिक ऊ आउने बित्तिकै पूर्व राष्ट्रपतिले रोकेर राखेको नागरिकता सर्लक्क पारेर उता नागरिकता खोलाउनु भयो र उता प्रभुलाई खुसी पार्नुभयो भनेको उहाँको एडभाइजरले के गर्ला र? त्यो एडभाइजरलाई नेपालप्रति के मतलब छ र उसलाई? ऊ त कसैको काम गर्न, कसैका लागि कसैको अर्डर मान्न बसेको हो। त्यसकारण नेपालमा चुचे नक्सा आउँदा उसको हेडेक हुन्छ। नेपाल सक्न चाहिँ पाए खुसी हुन्थ्यो भन्ने उहाँका एडभाइजर हुनुहुँदो रहेछ। उहाँको अनुहार पनि देख्न पाइयो, अनुहार देख्न पाइयो।
अनुहार देख्न पाइयो। त्यही त, अब सल्लाहकारले यो बोल्नुको मतलब त राष्ट्रपतिको स्वीकृति बिना त बोल्दैन।
सबैको मूल्याङ्कन भइरहेछ। राष्ट्रपति त उतैबाट सबै कुरो उता चाहिँ हित होस् भन्ने उहाँको होइन र नागरिकता प्रकरणबाट तपाईँ बुझ्नु न। अनि उहाँको सल्लाहकार त्यस्तै त हुन्छ नि।
बरु भारतका तपाईँका पत्रकारहरू, वरिष्ठ राजनीतिक विश्लेषकहरूले चाहिँ त्यो भूभाग नेपालकै हो, भारतले फिर्ता गर्नुपर्छ भन्छन्।
हजुर, राष्ट्रपतिको सल्लाहकारले चाहिँ हुँदैन भन्छन्।
नेपालकै नेता, नेपालका राष्ट्रपतिको सल्लाहकार।
भनेपछि कस्ता खालका मान्छेले नेतृत्व गरेको रहेछ। त्यसकारण अहिलेका युवाहरूले र मतदाताहरूले पुरानो जजामा छाप हानेको भए तापनि मुलुक प्रेमी चाहिँ यो हो, यसबाट चाहिँ मुलुक बन्छ भन्ने कुरो पत्ता लगाएर अब फेरि इलेक्सन भयो भने त्यस्ता खालका मतदाताहरूलाई निस्फिक्री निश्चिन्त मत हाल्नुपर्छ र जिताउनुपर्छ।
हजुर।
नयाँ खालका मान्छेहरू आउनुपर्छ। र अहिले पब्लिकले चाहिँ के भन्न थाले भने हिजोको जुन रविजीको क्रेज थियो त्यो क्रेज त डाउन भयो सहकारी प्रकरणबाट र अरू धेरै कुराहरूबाट, त्यो सबै कुराहरू।
अनि सरकारले पनि त रविको त अब म पछि पनि आउला फेरि, रविलाई संसदीय छानबिन समिति बनाउने खालको एउटा मनसाय भएको आफ्ना भनाइ त प्रचण्डले राख्नुभयो नि त।
हजुर हो, त्यो चाहिँ किनभने बजेट चाहिँ पास गर्नु छ, एउटा यसो थपना संसदीय समिति जस्तो बनाइदिउँ अनि त्यसपछि बजेट पास भइहाल्छ, काङ्ग्रेसले खोलिदिइहाल्छ, अनि खोलेपछि तोरीको फुल देखाइहालिन्छ नि, त्यो संसदीय समितिले कामै नगरिदिए भइगयो नि।
होइन, कति विशेषज्ञहरूले भन्थे कि यो एमाले र काङ्ग्रेस अनि माओवादी यिनीहरूले कुनै न कुनै रूपले रविलाई जुन अहिले प्राथमिकता दिइरहेको थिए, यो रवि सकाउनु हो भन्थे, कता कता सफल भए उनीहरू,
हजुर हजुर हजुर, यो मलाई पनि त्यस्तो लागेको थियो, किनभने गृहमन्त्री पनि दिउँ, अनि गृहमन्त्री भइसकेपछि अनि अब काम गर्न चाहिँ नदिउँ।
काम गर्न नदिउ।
मैले यताबाट यो उनीहरूले भलिबल मात्रै खेलेनन्, फुटबलै खेल्दिए, म यताबाट हान्छु तैँले यताबाट हान्नु भने पुराना हस्ती पहिल्यैदेखि सबै यो राजनीति खेल्दा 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 म्याच्योर भएका थिए। रविजी त ह्वात्त उभिनु भएको हो, उत्रिनु भएको हो, अब एकचोटि जितिहाल्नुभयो, अब त देशैले मलाई जित्छ भन्ने कुरो एउटा एक किसिमको उहाँमा आडम्बर पनि आयो। अर्काको उम्मेदवार ल्याएर उठाउनु भयो इलाममा जमाना जफ्त भइहाल्यो। देशभरि आफ्नो सङ्गठन छैन, अरू दलहरूको सङ्गठन छ, त्यसकारण यताबाट हान्छन् उता पुर्याउँछन्, उताबाट हान्छन् उता पुर्याउँछन् र भाषण गर्न दिन्छन्, काम गर्न दिँदैनन्।
होइन, भाषण चाहिँ खोक्रो गर्न दिन्छन्, भाषणसम्म ठिक छ, काम चाहिँ गर्न दिँदैनन्।
र उसँग लजिक हुन्छ र उनले प्राय सत्य कुराहरू नै बोल्छन्, सत्यको पक्षमा नै लाग्छन्। कसैलाई अन्याय परो भने ज्यानको बाजी राखेर भए पनि वकालत गरिदिन्छन्।
यो देश स्थिर होस्, सरकारले देश र जनताको पक्ष काम गरोस्, देशले एउटा गति प्राप्त।
हामी त्यो चाहन्छौँ। भ्रष्टाचार संस्थागत अथवा अन्य किसिमका भ्रष्टाचार मुक्त होस्, तस्करहरूलाई थुनियोस्। विशेष गरी भुटानी प्रकरणका मान्छेहरू अझै पनि इन्टरोगेसनमा आएका छैनन्।
हजुर,
हाम्रो आर्जु म्याम कता हुनुहुन्छ, मन्जु म्याम के गर्दै हुनुहुन्छ, उहाँहरूको नाम पनि पोलिएको हो। हाम्रा पूर्व प्रधानमन्त्रीज्यूका स्वकीय सचिवको नाम पनि पोलिएकै हो। अब त्यहाँ के के हुँदैछ यो कुरो चाहिँ गृहमन्त्रीले हामीलाई भन्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, नेपाल आमाको जय होस्।
डाक्टर साहब।